अर्थतन्त्रका विभिन्न पक्षमा आउँदै गरेको मौद्रिक नीतिका बारेमा, बजेटका बारेमा, बजेटले लिएका पोलिसीहरूका बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। अरू साथीहरूले पनि चर्चा गर्नुभयो। धेरैले चाहिँ जनबोलीमा भन्यो भने जिब्रो देखाएर चाहिँ बस्नु भएको छ। त्यस कारणले मैले यहाँ थप केही भनिरहनुपर्छ मलाई लागेको छैन। तथापि केही एकाध विषयहरूमा मात्रै म चर्चा गर्छु। बजेटको बारेमा मैले खास गरिकन आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भएपछि अर्थ जगतका विभिन्न विधाहरूबाट, सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट, सञ्चार माध्यमहरूबाट जे जस्तो रेस्पोन्स पाएँ म उत्साहित भएको छु भन्ने म निवेदन गर्न चाहन्छु। र प्रायः सबैको सुझाव छ कि बजेट अब कार्यान्वयन हुनु पर्यो। म यो सुझावप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बजेट कार्यान्वयन गरेर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। एक थान बजेट प्रस्तुत गर्ने मात्रै अर्थमन्त्रीको कर्तव्य होइन, त्यो बजेटको प्रभावकारी कार्यान्वयन र बजेटका माध्यमबाट गरिएका अपेक्षाहरूको सुनिश्चितता अर्को महत्त्वपूर्ण विषय हो, झन महत्त्वपूर्ण विषय हो। त्यस कारणले बजेट कार्यान्वयन हुनेछ, बजेट कार्यान्वयन गरिनेछ भनेर म त्यो प्रतिबद्धता यहाँहरूका सामनेमा राख्न चाहन्छु। र बजेट निर्माणको पूर्व सन्ध्या पृष्ठभूमिमा विभिन्न हिसाबले सुझाव दिएर, सल्लाह दिएर, व्यक्तिगत रूपमा, संस्थागत रूपमा सुझाव सल्लाह दिनुहुने सबै संस्थाहरूप्रति, व्यक्तिहरूप्रति, अर्थविदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जसरी बजेट निर्माणका निम्ति यहाँले सुझाव दिनुभएको थियो, सहयोग गर्नुभएको थियो, त्यसै गरी बजेट कार्यान्वयनका निम्ति पनि यहाँहरूको सुझाव सल्लाहको लागि म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र यो अर्थमन्त्री र अर्थ जगतका बिचको आपसी सम्बन्ध बजेट निर्माणको एउटा छोटो अवधिमा मात्रै होइन, त्यो निरन्तर जारी रहनुपर्ने विषय हो भन्ने मेरो आफ्नो बुझाइ पनि यहाँहरूका सामनेमा राख्न चाहन्छु। अब यहाँ चाहिँ बजेटसँग जोडिएर धेरै केही कुराहरू अघि हाम्रो थापाजीले राख्नु भएको छ। विद्युतीय गाडीको कुरा गर्नुभएको छ, अरू चिजहरू पनि गर्नुभएको छ। म यहाँहरूलाई के बताउन चाहन्छु भने विद्युतीय सवारी साधनको सन्दर्भमा, गाडीको सन्दर्भमा हामीले एउटा कोर्स तय गरेका छौँ। एउटा यस्तो अवस्था थियो जति बेला विद्युतीय गाडी भनेको सानो एउटा नानो गाडी कता एकाध गुडेको देखिन्छ। एउटा यस्तो समय आइपुग्यो जति बेला हामीले यो ऊर्जामा हामीले चाहिँ आत्मनिर्भरताको यात्रा तय नगर्ने हो भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने अनुभूति गऱ्यौँ र त्यसपछि विद्युतीय गाडी प्रवर्तनको चाहिँ प्रयोगको प्रवर्तनका निम्ति केही म भन्छु साहसिक कदम नै चाल्यो। संजोगले त्यति बेला म आफै अर्थमन्त्री थिएँ। त्यो विद्युतीय गाडीका निम्ति त्यस पूर्व निर्धारण गरेको भन्सार अन्तशुल्कको दरलाई सिग्निफिकेन्टली तल ल्याएर त्यसलाई प्रवर्धन गर्ने कोसिस गरियो। फेरि केही समयपछि अलिकति त्यो बढ्ने काम हो, फेरि त्यसलाई डाउन साइज गरियो। यसै चक्रबाट गुज्रिरहेको थियो र पछिल्लो दिनमा एउटा अनुभूति उपभोक्ताहरूका बिचमा पनि र व्यवसायहरूका बिचमा पनि के एउटा आशंका थियो भने हाम्रो कर नीति विश्वसनीय छैन, सरकारले के गर्छ के गर्छ, अप एन्ड डाउन, तल माथि यताउता गइरहन्छ भन्ने खालको आशंका थियो। त्यो आशंका गर्नु पर्दैन, निजी क्षेत्रले कसैले पनि करदाताहरूले त्यो गर्नु पर्दैन। हामी स्थिर कर नीतिको पक्षमा छौँ। जरुर करको दायरा बढाउनु जरुरी छ, करको दरहरूमा पनि सामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता बेला बेलामा हुन्छ, तर हामी मूलत एउटा कर नीति र करका दरहरूमा सापेक्षिक एउटा स्थिरताको पक्षमा छौँ, विश्वसनीय प्रबन्धको पक्षमा छौँ, प्रेडिक्टेबल ट्याक्स पोलिसी र त्यसको पक्षमा छौँ भन्ने हिसाबले अहिलेको बजेट प्रस्तुत भएको छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र यसले चाहिँ सोसाइटीलाई उत्साहितै गरेको मैले महसुस गर्छु। जहाँसम्म अघि यो टेक एन्ड पे को पोलिसी बैठक थियो, सरकारले फिर्ता लियो यद्यपि भनेर हाम्रो थापाजीले चर्चा गर्नुभयो। म यहाँलाई बताउन चाहन्छु, एकछिन हाम्रो समाज तरङ्गित भयो। Take or pay, take and pay भन्नेको चाहिँ पदावली खुब यो चाहिँ चर्चामा रह्यो, समाचारको विश्लेषणको विषय बन्यो, क्रिया प्रतिक्रियाको विषय बन्यो। स्वाभाविक रूपमा अर्थमन्त्रीको हैसियतले सदनमा मैले बोल्ने क्रममा सदनभित्र पनि यो विषय छलफलमा आयो, बोल्ने क्रममा मैले केही प्रत्युत्तरहरू राखेँ र त्यो प्रत्युत्तर सहितको बजेटलाई सदनले पारित गरेको छ। अब फिर्ता लियो कि स्वीकार गर्यो कि अगाडि बढायो कि पछाडि हटायो भन्ने विषयमा मैले धेरै केही भनिरहनु पर्दैन। नाफिसका साथीहरूको सरी यो चाहिँ इपनका साथीहरूको प्रतिक्रिया मैले सुने। त्यो सुनेपछि मैले ठिकै गरेछु भन्ने मलाई लाग्यो। उहाँहरूको प्रतिक्रिया मैले त्यो कोट गर्नु परेन, ठिकै गरेछु भन्ने मलाई लाग्यो। र यसमा कुनै अलमलको कुरा छैन। हामी नै हौँ जलविद्युतको उत्पादनलाई प्रमोट गर्ने, त्यसका निम्ति लचिला नीतिहरू लिएर आउने, त्यसका निम्ति आवश्यक प्रबन्ध गर्ने, त्यो हामीले नै गरेका छौँ विगतमा। र आउने दिनमा हामीसँग जलस्रोतको जुन एउटा फराकिलो सम्भावना छ, त्यो सम्भावनालाई अधिकतम सदुपयोग गर्न र त्यो जलविद्युतको विकासमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्नका निम्ति हामी फेरि पनि अनुकूल नीतिहरू नै लिएर अगाडि बढ्छौँ। त्यसो भनिरहँदा एउटा कुरा के हेक्का राख्नुपर्छ भने हामीले उत्पादन गरेको बिजुलीको खपत कहाँ हुन्छ, कसरी हुन्छ र विद्युत उत्पादन गर्दा जुन लागत हुन्छ त्यो लागतको प्रतिफल लगानीकर्ताले कसरी प्राप्त गर्छ भन्ने कुरा एस्योर गर्नुपर्ने आवश्यकता रहन्छ। र विद्युत आयोजनाहरूको लगानी त्यो प्रवर्तकहरूले निश्चित प्रकारको इक्विटी लगाउनुहुन्छ र एउटा निश्चित ठुलो हिस्सामा चाहिँ ठुलो हिस्सा ब्याङ्कको लोनबाट चाहिँ प्रबन्ध गरिएको हुन्छ। त्यो लगानीकर्ताको इक्विटी पनि डुब्नु भएन, निजी इक्विटी पनि डुब्नु भएन र ब्याङ्कको लगानी पनि डुब्नु भएन। त्यो कुराको पनि एस्योरेन्स गर्नुपर्छ। त्यसको लागि गर्नु के पर्छ भन्दाखेरि विद्युत उत्पादन गर्दा, पिपिए गर्दा, पावर पर्चेस एग्रिमेन्ट गर्दा, विद्युत खरिद सम्झौता गर्दा के कुरा एस्योर गर्नु पर्यो भने त्यो खरिद सम्झौता गरेको विद्युतको खपत कसरी हुन्छ, त्यो खरिद सम्झौता गरेको विद्युतको खपत कसरी हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। बस अहिले सरकारले चाहेको कुरा यही नै हो। विद्युत चाहिँ खरिद सम्झौता गर्दा, पिपिए गर्दा यो कुरालाई सुनिश्चित गर्नु पर्यो कि त्यसरी खरिद गरिएको विद्युत खपत हुन्छ, स्पिल भएर जाँदैन। जसरी अहिले कैयौँ आयोजनाहरूमा स्पिल गइरहेको छ, पिपिए भएको छ, उत्पादन गर्न सक्ने क्षमता छ, तर खपत गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि क्षमताभन्दा डाउन साइज प्रडक्सन भइरहेको छ कतिपय आयोजनाहरूमा। यो खालको स्थिति नहोस् भन्ने सरकारको चाहना हो र सरकारको प्रस्ताव पनि हो। र यसमा चाहिँ सरकार आफ्नो पोजिसनमा अहिले पनि कायम छ, त्यसमा कुनै अलमल भ्रम रहनुपर्ने आवश्यकता छैन। हामी पिपिए गर्छौँ, तर पिपिए गर्दाखेरि खरिद गरिएको बिजुलीको खपतको सुनिश्चितता हुने गरी गर्छौँ। बस तपाईँले चाहिँ टेकर पे भन्नुहोस्, टेक एन्ड पे भन्नुहोस् वा यो केही नभन्नुहोस्, जेसुकै भन्नुहोस्, गर्नु के पर्यो भन्दाखेरि उत्पादन हुनु पर्यो, खपत र उत्पादन गरेको बिजुली खपत हुनु पर्यो। खपत हुने गरिकन त्यसपछि चाहिँ पावर पर्चेस एग्रिमेन्ट गर्नु पर्यो। लगानीकर्ताहरू त्यो चाहिँ प्रवर्तकहरूको इक्विटी मात्रै नडुब्ने होइन, ब्याङ्कको लगानी पनि नडुब्ने कुराको सुनिश्चितता हुनु पर्यो। किनभने ब्याङ्कमा के भनेदेखि लाखौँ नेपाली नागरिकहरूको आफ्नो डिपोजिट हुन्छ, त्यस कारणले कुनै पनि डुब्नु भएन। यस हिसाबले हामी जानुपर्छ भन्ने सोचाइ हो र यो सोचाइ सही छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यसलाई चाहिँ अब यो चाहिँ take and pay, take or payको विषयमा अब हामी तरङ्गित हुन आवश्यक छैन भन्ने पनि म राख्न चाहन्छु। सरकारले गरेको निर्णय एकातिर सही छ, पार्लियामेन्टले गरेको निर्णय एकातिर सही छ भने अर्कोतर्फ ब्याङ्कहरू पनि आश्वस्त भएका छन्, ब्याङ्कका डिपोजिटरहरू पनि आश्वस्त भएका छन् र विद्युत क्षेत्रका लगानीकर्ताहरू पनि आश्वस्त भएका छन् भनेपछि हामीले यस प्रश्नमा सही समाधान निकाल्न सकेका रहेछौँ भन्ने यसले पुष्टि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म राजेन्द्रजीले यो रेगुलेटरको भूमिकाको विषयमा कुरा उठाउनु भएको छ, निसन्देह राज्यका कुनै पनि नियामक निकायको भूमिका कानुन सम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ र परिणाममुखी हुनुपर्छ। यस हिसाबले नै सरकारको ध्यान जान्छ र त्यस हिसाबले ध्यान दिइनेछ भनेर म राख्न चाहन्छु। र यति कुरा भनिसकेपछि हाम्रो लिमा अधिकारीले चाहिँ अघि भरतमोहन अधिकारीजीको प्रसङ्गमा केही चर्चा गर्नुभयो। भरतमोहन अधिकारीका प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अघिल्लो पुस्ताको नेता हुनुहुन्थ्यो, हामीले सँगै काम गर्ने त्यो चाहिँ मौका पनि पाएका छौँ र उहाँको चाहिँ अनुभवबाट हाम्रो मुलुकले यथेष्ट लाभ पनि प्राप्त गरेको छ। त्यस हिसाबले म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसम्म अलिकति लिमाको स्टेटमेन्टमा थोरै गुनासो मिसियो, परिवारको सदस्यको नाताले त्यो गुनासोलाई म बढ्ता भन्दिनँ, तर म के भन्छु भने भरतमोहन अधिकारीलाई यहाँले आफ्नो परिवारको सदस्यको नाताले, आफ्नो अभिभावकको नाताले, बुवाको नाताले सम्मान गर्नुहुन्छ र हामी हाम्रो आन्दोलनको एउटा अथक योद्धाको नाताले, हाम्रो आन्दोलनमा जनताको राष्ट्रको पक्षमा योगदान गरेको एउटा सम्मानित व्यक्तित्वको नाताले हामीले उहाँलाई सम्मान गर्छौँ। त्यस कारणले हाम्रो सम्मानको दायरा निसन्देह फराकिलो छ भन्ने पनि म लिमाजीलाई बताउन चाहन्छु। र यो सम्मानमा अग्रजहरूको सम्मानमा कन्जुसाइ गर्ने कुरामा हामी चाहिँ विश्वास गर्दैनौँ, म विश्वास गर्दिनँ भन्ने पनि यस अवसरमा बताउन चाहन्छु। यति कुरा भनिसकेपछि थोरै कुरा चन्द्रजीतिर फर्केर भन्नुपर्छ। के अरे सिएनआईको साथीहरू पनि हुनुहुन्छ, चेम्बरको साथीहरू हुनुहुन्छ, सिएनआईको साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने हिजो वास्तवमा हामीले यहाँहरूका सुझावहरू सुनेर यहाँहरूका चाहिँ गहकिला सुझाव पनि हामीले यसबाट के गरेका छौँ भनेदेखि संस्थागत रूपमा सुझाव, आयोग बनाएर सुझाव, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनाएर त्यो आयोगमा चाहिँ अर्थविदहरू मात्रै होइन, अनुभवी प्रशासकहरू मात्रै होइन, आर्थिक क्षेत्रका अनुभवी प्रशासक मात्रै होइन, निजी क्षेत्रका छाता सङ्गठनका तिनटै छाता सङ्गठनका तिनटै अध्यक्ष समेत राखेर ल ल्याउनुहोस् है, पछि फेरि भन्न पाइँदैन नि, गरेनौ तिमीहरूले भन्न पाइँदैन, ल्याउनुहोस् के हो भनेर हामीले भन्यौँ। उहाँले पनि वास्तवमा धेरै मिहिनेत पनि गर्नुभयो, राम्रो सुझाव पनि दिनुभयो। सुझाव कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। हामीले मन्त्री परिषदको बैठक बसेर सुझावलाई क्रमशः कार्यान्वयन लैजाने निर्णय गरेका छौँ र सुझावमा उल्लेखित कैयौँ विषयहरूलाई बजेटले सम्बोधन पनि गरेको छ। त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु साथीहरू सबैसँग कि हामीले अब चाहिँ यो हाम्रो देशको अर्थतन्त्रको बारेमा, आर्थिक अवस्थाका बारेमा, हाम्रो मुलुकको सम्भावनाका बारेमा चर्चा मात्रै गरेर बस्ने होइन, अब काम गरेर परिणाम निकाल्ने त्यो चाहिँ क्षणमा हामी छौँ। त्यसरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र मैले चाहिँ आर्थिक क्षेत्रका पत्रकार साथीहरूसँग पनि मेरो अनुरोध के छ भने वास्तवमा यहाँहरूले समस्यालाई पनि उद्घाटित गर्नुपर्छ र सँगसँगै अघि हाम्रो राजेन्द्रजीले बडो टची एउटा चाहिँ बनाइराख्नु भएको थियो, बडो मनसुने खालको बनाइराख्नु भएको थियो। त्यस हिसाबले चाहिँ यहाँहरूको कलम पनि चल्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र मैले के देखिरहेको छु भने हामी यो निराशा बाँड्ने त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ। सबै राजनीतिक पार्टीहरू, समाजका सबै क्षेत्रहरूले अब यो निराश हुने र निराशा बाँड्ने त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ। निराशा कुनै पनि समस्याको समाधान होइन। अघि मेन्टल हेल्थको कुरा गर्दै हुनुहुन्थ्यो लिमाले, निराशाले एउटा मेन्टल हेल्थलाई चाहिँ एउटा अप्ठ्यारो ठाउँमा तानेर लैजान्छ। त्यस कारणले निराशा बाँड्ने होइन, आशा, भरोसा र उज्जवल भविष्यको निमित्त सङ्गठित र प्रभावकारी प्रयास गर्नुपर्ने त्यो चाहिँ अभिभारा हामी सबैको काममा छ। र यो अभिभारा पुरा गर्ने सन्दर्भमा निसन्देह सरकारले अग्रभागबाट नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्नको निम्ति सरकार अग्रसर पनि छ। र मैले यसै सिलसिलामा एउटा चिज भन्न चाहन्छु कि भएन भनिरहँदाखेरि भयो या भएन भन्ने कुरालाई कसैले भन्ला मैले गरेँ नि त भन्ला, कसैले भन्ला तैँले गरिनस् नि भन्ला, कसैले भन्ला भयो नि त भन्ला, कसैले भएन नि भन्ला। भयो भएन, गर्यो गरेन भन्ने चिजलाई यसै चाहिँ एउटा त्यो आधारयुक्त ढङ्गले भन्नु पर्यो। भएन भने पनि यस यस कारणले भएन, यो यो चिज भएन भन्नु पर्यो, भएको छ भने यो यो चिज भयो भन्नु पर्यो, आंशिक रूपमा भएको छ भने आंशिक रूपमा भयो भन्नु पर्यो। त्यस हिसाबले जानुपर्छ। र मलाई लाग्छ हाम्रा अभिव्यक्तिहरूमा त्यो डेटाबेस तथ्याङ्कमाथि आधारित भएर हामीले चाहिँ बोल्ने, लेख्ने, प्रतिक्रिया दिने गऱ्यौँ भनेदेखि हामीलाई ठिक ठाउँमा पुग्नका निम्ति मद्दत पुग्छ जस्तो मलाई लाग्छ। तथ्याङ्क, त्यो तथ्याङ्क त कसैले बनाउन सक्दैन, अर्थमन्त्रीले त तथ्याङ्क बनाउन सक्दैन। अर्थमन्त्रीले मानिलियो तथ्याङ्क बनाइदियो, फेक तथ्याङ्क बनाइदियो भने त फेरि पत्रकार साथीले त्यसलाई त बोकेर हिँड्न सक्नुहुन्न। भनेपछि तथ्याङ्क त तथ्याङ्क हुन्छ। हाम्रा आधिकारिक इन्स्टिट्युसनहरूले तयार गरेको तथ्याङ्क, त्यसको आधारमा नै भयो भएन, गर्यो गरेन भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो सरकार बनेको पर्सि 31 गते एक वर्ष पुग्दैछ, असार 31 गते एक वर्ष पुग्दैछ। यो एक वर्षको दरमियानमा अर्थतन्त्रमा के भयो के भएन भन्दा मैले डेटाहरूलाई सामनेमा राखेर हेर्दा मैले हाम्रा आधिकारिक इन्स्टिट्युसनहरूको राष्ट्र ब्याङ्कलाई विश्वास गर्नु पऱ्यो, तथ्याङ्क कार्यालयलाई विश्वास गर्नु पऱ्यो, अरू पनि विभिन्न चाहिँ के भनेदेखि हाम्रा डेटाबेसहरू छन् त्यसलाई विश्वास गर्नु पऱ्यो। त्यसरी हेर्दाखेरि म के पाउँछु भने हाम्रो अर्थतन्त्र क्रमशः क्रमशः लयमा आएको छ, शिथिलताबाट तङ्ग्रिँदै तङ्ग्रिँदै अगाडि बढिरहेको छ। र मेरो विश्वास के छ, अटल विश्वास के छ भनेदेखि यो शिथिल अर्थतन्त्रलाई हामी यो तङ्ग्रिँदै गरेको अर्थतन्त्रलाई गतिशील बनाउन सक्छौँ र चलायमान बनाउन सक्छौँ। उत्पादन, उत्पादकत्व, रोजगारी र चाहिँ समग्र राष्ट्रिय आय अभिवृद्धि गर्न सक्छौँ, पर क्यापिटा इन्कम बढाउन सक्छौँ र हामीले समृद्धिको दिशातर्फ प्रभावकारी र गहकिलो कदम चाल्न सक्छौँ भन्ने मेरो अटल विश्वास। यो सरकारको यो विश्वासमा सबै क्षेत्रबाट निरन्तर अविच्छिन्न साथका लागि पनि म आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा म पत्रकार साथीहरूलाई के आग्रह गर्छु भने तपाईँहरूको कलमलाई तथ्यपरक ढङ्गले आलोचना गर्ने तपाईँहरूको अधिकार चाहिँ अक्षुण्ण रहोस्। आलोचनाको अधिकारलाई पत्रकार साथीहरूले पनि प्रयोग गरिदिनु भएन भनेदेखि अनि त्यसपछि फेरि समस्या हुन्छ। त्यस कारणले आलोचनाको अधिकारलाई भरपुर यहाँहरूले प्रयोग गरिदिनुहोस्, तथ्ययुक्त ढङ्गले गरिदिनुहोस् र सँगसँगै कुनै राम्रा चिजहरू भएका छन् भने, कुनै राम्रा चिजले राम्रो सन्देश जान्छ भने, मैले आजै बिहान एउटा समाचार पढ्दै थिएँ, यो चाहिँ पृथ्वी राजमार्गको मुगलिङबाट पोखरातिर जाँदै गरेको राजमार्गको, त्यो राजमार्गका बारेमा 6 महिना 1 वर्ष अगाडि कस्ता फिचर कस्ता समाचार आउँथे र आज कस्तो समाचार आइरहेको छ। कसैले भन्छ यो त हाम्रो देशको सडक होइन, यो त विकसित मुलुकको सडक जस्तो देखेँ मैले भनेर। यो यसरी भएका चिजलाई भएको रूपमा, भएन भनेदेखि नभएको रूपमा आइदिँदाखेरि त्यसले धेरै मद्दत गर्ने रहेछ भन्ने मलाई महसुस भएको छ। त्यस रूपमा आलोचनात्मक चेतका साथमा सहयोग गर्नका लागि पत्रकार साथीहरूलाई र बजेटमा आफैले दिएका सुझावहरू जुन बजेटमा मेन्सन भएका छन् तिनको कार्यान्वयनका लागि निजी क्षेत्रलाई र आर्थिक जगतका प्रबुद्ध व्यक्तित्वहरूलाई सहयोग गर्नका निम्ति पनि सहयोगी भूमिकामा रहिदिनका निम्ति पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा एउटा अत्यन्त राम्रो कार्यक्रमको आयोजना नाफिसको साथीले गर्नुभएछ, नाफिसले गरेको छ। फेरि एकपटक यो चाहिँ सम्मानित हुनुहुने साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूले यो सम्मानको यो चाहिँ श्रृङ्खलालाई आउने दिनमा अझ उचाइतर्फ लिएर जान सक्नुहोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथमा म आफ्नो अभिव्यक्तिलाई टुङ्ग्याउन चाहन्छु र सँगसँगै अध्यक्षज्यूको अनुमतिले कार्यक्रमबाट पनि र सबै यहाँ सबैको अनुमतिले कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
पत्रकार साथीहरूको चाहिँ उत्कृष्ट लेखहरूलाई चाहिँ एवार्ड गर्ने हिसाबले जुन यहाँहरूले जुन एउटा चाहिँ यो अक्षय कोषको चाहिँ राखेर जुन अक्षय कोषको मार्फत जुन एउटा अगाडि बढाउन, त्यसको लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पुरस्कार प्राप्त गर्ने पत्रकार साथीहरूलाई पनि बधाई पनि दिन चाहन्छु।
मैले यहाँ वास्तवमा यहाँ अघि धेरै चिजहरू वास्तवमा हाम्रो नरबहादुर थापा सरले धेरै चिजहरू चाहिँ हामीलाई भनिसक्नु भएको चाहिँ छ। अब हाम्रो राजेन्द्र दाईले पनि धेरै कुराहरू भन्नुभएको छ। म चाहिँ के भन्न चाहेँ भने वास्तवमा अघि माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो, वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामीहरूले बजेटलाई पनि र भन्नाले यो खास गरेर मौद्रिक नीतिलाई पनि हामी एउटा परम्परागत रूपमा नै वास्तवमा हामीहरूले सुझावहरू दिने एउटा चाहिँ प्रचलन रहिआएको चाहिँ थियो र त्यो अनुसार चाहिँ हामीले दियौँ पनि। र अहिले बजेटको चाहिँ सन्दर्भमा वास्तवमा जुन हामीले चाहिँ सुझाव दियौँ, धेरै चाहिँ सुझावहरू समेटिएको चाहिँ अवस्था चाहिँ छ बजेटको चाहिँ हिसाबले। तर हामी एउटा सँगसँगै निजी क्षेत्रको, मलाई लाग्छ सबैजना यहाँ निजी क्षेत्रको चाहिँ साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ बजेटको चाहिँ स्पिरिट र मान्य मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू भन्नाले अब भनौँ न सरकारको तर्फबाट जुन स्पिरिटमा यो बजेट चाहिँ जुन आएको छ, वास्तवमा त्यसको चाहिँ कार्यान्वयन पनि वास्तवमा त्यही स्पिरिटमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। हाम्रो एउटा चाहिँ कटु चाहिँ सत्य चाहिँ के हो भने अघि यहाँ राजेन्द्र दाईले पनि धेरै चिजहरू चाहिँ भन्नुभयो। एउटा चाहिँ के छ भने हाम्रो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, मन्त्रालय र हाम्रा चाहिँ रेगुलेटर जुन नियमनकारी निकायहरू बिच वास्तवमा चाहिँ त्यो जुन सरकारको चाहिँ स्पिरिट अनुसार, सरकारको चाहिँ ऊ अनुसार चाहिँ कता कता चाहिँ ऊ नगरेको हो कि भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रले चाहिँ महसुस गरेको छ। यो चिज चाहिँ वास्तवमा यो बजेटको रियल सेन्समा कार्यान्वयन तब मात्र चाहिँ हुन्छ। वास्तवमा यो बजेटको चाहिँ स्पिरिट अनुसार डाउन the line वास्तवमा चाहिँ त्यो भन्नाले हरेक इन्स्टिट्युसनले त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्यो भने मलाई लाग्छ बजेटको चाहिँ अहिले अब अघि माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो, वास्तवमा चाहिँ यो उच्चस्तरीय आर्थिक सुधार आयोग वास्तवमा त्यो उद्योग वाणिज्य महासङ्घले प्रस्ताव चाहिँ गरेको चाहिँ थियो। यहाँ कति भन्नाले पत्रकार चाहिँ साथीहरूलाई चाहिँ थाहा छ कि चाहिँ छैन होइन, हामीहरूले नै वास्तवमा त्यो मोडालिटी यो चाहिँ प्राइभेट सेक्टरको चाहिँ ऊ सहितै वास्तवमा चाहिँ यस्तो बनाऊ ताकि हाम्रा चाहिँ यो ट्रेडिसनल चाहिँ इन्भेस्टमेन्टका चाहे डोमेस्टिक हुन्, चाहे भन्नाले एफडिआईबाट आउने इन्भेस्टमेन्ट हुन्, चाहे चाहिँ हाम्रा हरेक यो इकोनोमिक एक्टिभिटी बढाउने हडल्सहरूलाई चाहिँ यो परिवर्तन गर्नको लागि एउटा त्यस्तो आयोग चाहिँ बनाऊ जसले दिएको चाहिँ सुझावको आधारमा वास्तवमा हाम्रा यहाँ पुराना जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबका कानुनहरू परिवर्तन चाहिँ गर्न सकियोस् भन्ने चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ कार्य समितिको चाहिँ बैठकमा डिसिजन भएर वास्तवमा त्यहाँबाट चाहिँ सुरुवात चाहिँ भएको चाहिँ थियो। र यो अहिले जुन उच्चस्तरीय चाहिँ आर्थिक सुधार आयोगले जुन एउटा सुझाव दिएर करिब 30वटा चाहिँ कानुनहरू जुन परिवर्तन चाहिँ भयो, त्यो चाहिँ वास्तवमा चाहिँ इनिसिएसन चाहिँ हामीहरूले लिएको थियो। यो चाहिँ वास्तवमा त्यो भनिरहँदाखेरि वास्तवमा म चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा अध्यक्षको चाहिँ हिसाबले मलाई के लागेको चाहिँ छ भने एउटा गर्व पनि फिल भएको रहेछ। सही हिसाबको जेन्युन हिसाबको चाहिँ कुराहरू यदि चाहिँ उठायो भने वास्तवमा चाहिँ भन्नाले त्यो सरकारको चाहिँ तर्फबाट भन्नाले त्यो चाहिँ एड्रेस हुने रहेछ भन्ने पनि वास्तवमा त्यो चिजहरू एउटा हामीले महसुस पनि गरेको चाहिँ छौँ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहिँ चाहेँ भने यो जुन स्पिरिटमा जुन कानुनहरू परिवर्तन भएको चाहिँ छ र बजेट आएको छ, यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ हाम्रा हरेक निकायहरूले चाहिँ भन्नाले चाहिँ काम चाहिँ हुन चाहिँ सक्यो भने यो स्पिरिटमा वास्तवमा छोटो समयमा वास्तवमा हामीले चाहिँ चाहेको चाहिँ एउटा समृद्ध नेपाल, सुखी नेपाली भन्ने चाहिँ ऊ चाहिँ हुन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र कतिपय चिजहरू जस्तो बजेटको चाहिँ चिजहरू चाहिँ कुरा गर्दाखेरि कतिपय चिजहरू हामीहरूले उठाएको चाहिँ चिजहरू हामीले यो चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ कतिपय चाहिँ चिजहरू भन्नाले यो चिजहरू चाहिँ सुझावको रूपमा यो चिज यो भन्नाले यो आइटमहरू यसरी गर्नुपर्छ भनेर हामीले कतिपय सुझावहरू हामीले चाहिँ दिएको चिजहरू कतिपय चिजहरू त्यो चाहिँ आएको छैन। जस्तो मैले एउटा यहाँ उदाहरणकै लागि चाहिँ भन्न चाहेँ, जस्तो चाहिँ एयर टिकटिङ र चाहिँ भन्नाले चाहिँ उसमा चाहिँ भिएटी र टिडिएसको चाहिँ कुराहरू थियो, which is त्यसले चाहिँ वास्तवमा हामीहरूको यहाँको ट्राभल जुन नेपालको चाहिँ जुन एउटा ट्राभल चाहिँ जुन एउटा चाहिँ एउटा महँगो डेस्टिनेसनको रूपमा चाहिँ जानेछ त्यो चाहिँ हटाउनुपर्छ भनेर हामीले भनेको चाहिँ थियौँ। त्यसै गरेर अब यो भन्नाले अरू पनि केही इस्युहरू थिए, मलाई लाग्छ त्यो चिजहरू सायद अब चाहिँ आउने यो पछि चाहिँ एड्रेस हुन्छ भन्ने उद्योग वाणिज्य महासङ्घले एउटा भन्नाले चाहिँ विश्वास भन्नाले एउटा चाहिँ विश्वास चाहिँ लिएको चाहिँ छ। र अब यो मौद्रिक नीतिको चाहिँ कुरा गर्दाखेरि वास्तवमा हामीहरूले अब यहाँ यो पनि मैले भन्नुपर्ने चाहिँ हुन्छ, हामी उद्योग वाणिज्य महासङ्घ सिएनआई च्याम्बरका चाहिँ अध्यक्षहरूले संयुक्त रूपमा चाहिँ हामीले, मलाई लाग्छ यही होटलमा हामीले चाहिँ संयुक्त रूपमा चाहिँ हामीले एउटा कम्बाइन हिसाबले हामीले चाहिँ सुझावहरू चाहिँ दिएको थियौँ। वास्तवमा एउटा चाहिँ पर्सेप्सन चाहिँ के थियो भने यो निजी क्षेत्रको चाहिँ व्यक्तिहरू अथवा संस्थाहरूले दिने चाहिँ हरेक सुझावहरू यिनीहरूले केवल चाहिँ फाइदाको लागि मात्र दिन्छ भन्ने ब्याक अफ the mind त्यो किसिमको चाहिँ एउटा पर्सेप्सन चाहिँ वास्तवमा चाहिँ थियो, which is very wrong. र त्यसले गर्दाखेरि यहाँले हेर्नुभयो भने चाहे हामी भन्नाले यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुरा गरौँ, चाहे हामी चाहिँ भन्नाले मौद्रिक नीतिले चाहिँ जुन भनौँ न वर्किङ क्यापिटल गाइडलाइनको कुराहरू र जुन एउटा भन्नाले जुन एउटा म त के भन्न चाहिँ चाहन्छु भने चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियो हामीले। र कुनै एउटा चिज एउटा क्षेत्रलाई चाहिँ मजबुत बनाउनलाई अरू क्षेत्रलाई चाहिँ भन्नाले हामी चाहिँ बाइपास गरियो र त्यसको फलस्वरूप चाहिँ वास्तवमा अहिलेको चाहिँ यो जुन अवस्था चाहिँ आयो त्यो चाहिँ वास्तवमा त्यही नै चाहिँ थियो। र त्यति बेला हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने यो चाहे इम्पोर्ट रिस्ट्रिक्सनको कुरा भनौँ, चाहे मौद्रिक नीतिमा चाहिँ जुन एउटा यो वर्किङ क्यापिटल गाइडलाइनदेखि लिएर जुन एउटा भनौँ न हामी चाहिँ यो श्रीलङ्काको चाहिँ त्रासको कारणबाट जुन चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियौँ, वास्तवमा यो अहिलेको चाहिँ मन्दी जुन यो बिचमा हामीले चाहिँ भयो यो कोभिड पछाडि त्यो कारणै चाहिँ त्यही थियो। र यो बिचमा जुन हामीले निजी क्षेत्रको तर्फबाट बजेटमा पनि सुझाव दियौँ, बजेटले पनि वास्तवमा चाहिँ सुझाव वास्तवमा निजी क्षेत्रको चाहिँ सुझाव चाहिँ भन्नाले अनुसार चाहिँ भन्नाले चाहिँ जस्तो बजेट चाहिँ आयो, कानुनहरू परिवर्तन गर्नको लागि सुझाव दियौँ, कानुनहरू परिवर्तन चाहिँ भयो। अब यो क्रमशः चाहिँ के भएको छ भने यो निजी क्षेत्र भनेको त साँच्चै यो इकोनोमिक उसको चाहिँ इन्जिन रहेछ भन्ने कुरो वास्तवमा अहिले चाहिँ सबै ठाउँमा चाहिँ त्यो रियलाइज भएको हो कि भन्ने चाहिँ वास्तवमा चाहिँ लागेको चाहिँ छ। एकोर्डिङली बजेट पनि आएको छ र मैले अब यो मौद्रिक नीतिको जुन एउटा आउँदैछ, वास्तवमा यो मौद्रिक नीति पनि मलाई लाग्छ यो अहिलेको जुन यो जुन बजेटले चाहिँ दिएको जुन एउटा चाहिँ जुन अलिकति जुन बजेटले लिएको चाहिँ लक्ष्यको चाहिँ हिसाबमा चाहिँ जाने हिसाबमा यो मौद्रिक नीतिले पनि भन्नाले जुन एउटा चाहिँ पहिला जुन सङ्कुचन भएको भन्नाले चिजहरूलाई चाहिँ अलिकति इज गर्नेछ भन्ने वास्तवमा हामीहरूको चाहिँ भन्नाले एउटा निजी क्षेत्रको धारणा रहेको चाहिँ छ। र हामी पनि के चाहन्छौँ भने ब्याङ्किङ सिस्टम चाहिँ भन्नाले स्ट्रङ चाहिँ भएन भने, ब्याङ्किङ सिस्टम चाहिँ भन्नाले यदि सही हिसाबले चाहिँ अगाडि चाहिँ बढेन र भन्नाले चाहिँ यसलाई चाहिँ भन्नाले फरक हिसाबले चाहिँ गयो भने डेफिनेटली ओभरअल इकोनोमी नै भन्नाले चाहिँ मा चाहिँ खतरा आउने कुरा त्यो वास्तवमा हामीहरूले सुझाव दिँदाखेरि पनि त्यसरी दिएको छौँ र हामी अहिले पनि त्यो भन्छौँ, सिस्टमलाई चाहिँ कमजोर नबनाइकन हुन सक्ने चाहिँ सम्भावित चाहिँ जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ हिसाबको चाहिँ वास्तवमा चाहिँ ऊहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ हिसाबले वास्तवमा हामीले सुझाव पनि दिएको चाहिँ छौँ। अब नवनियुक्त चाहिँ गभर्नर साहबले भन्नाले उहाँले त्यही अनुसार हामी चाहिँ हाम्रो सुझावहरू हेरेर हामी अगाडि गर्छौँ भनेर हामीलाई निजी क्षेत्रको मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनआई लगायत सबै चाहिँ उहाँहरूले चाहिँ सुझावहरू पनि दिएको छ। त्यो अनुसार चाहिँ भन्नाले एउटा इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ हिसाबको चाहिँ ऊ चाहिँ आउँछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र कहिले मैले एक दुईवटा चिजहरू मैले यो बजेटको पनि कुरा र कतिपय चाहिँ मन्त्रालय र चाहिँ यो ऊ बिच चाहिँ कोअर्डिनेसन चाहिँ नभइकन डिसिजन हुन्छ भन्ने कुरा म के राख्न चाहेँ भने मैले यहाँ नाडाको अध्यक्षज्यू चाहिँ भन्नाले चाहिँ देखिरहेको छु, उहाँले पनि भन्नुहोला अझ डिटेलमा। जस्तो अहिले युरो 6 चाहिँ लागू भएको चाहिँ छ, युरो 6 चाहिँ लागू भएको छ। जनरली चाहिँ यो युरो 6 चाहिँ भन्नाले मलाई लाग्छ भन्नाले युरो 6 चाहिँ भन्नाले अब एउटा लेभलमा भन्नाले लागू गर्ने कुरा त्यो चाहिँ भन्नाले मलाई लाग्छ सबैजनाले यसलाई भन्नाले राम्रै डिसिजन पनि भनेर भनेको छ। तर सँगसँगै हामीले यो युरो 6 जुन एउटा चाहिँ लागू चाहिँ भयो र राजपत्रमा चाहिँ जुन नोटिस निकाल्यो, वास्तवमा कतिपय भन्नाले चाहिँ जुन नेपालमा आउने चाहिँ सवारी साधनहरू तयार भएर अथवा कतिपय चाहिँ बोर्डरमा आइसकेको अवस्थामा, कतिपय चाहिँ भन्नाले यो प्रोडक्सनमा चाहिँ अर्डर भइसकेको चाहिँ जुन एउटा चाहिँ ऊहरू चाहिँ हुन्छ, वास्तवमा त्यो चाहिँ सवारी साधनहरूलाई चाहिँ वास्तवमा एकपटकलाई चाहिँ इम्पोर्ट गर्न दिनुपर्छ भनेर वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घमा पनि वास्तवमा नाडाको तर्फबाट उहाँहरू आउनुभयो र त्यो चिज चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू मैले अहिले अघि पनि कुरा गरेँ र भन्नाले चाहिँ माननीय वन मन्त्रीज्यूलाई पनि यो कुराहरू चाहिँ उ गरिराखेको चाहिँ छ। मलाई लाग्छ अझ डिटेलमा भन्नाले हाम्रो नाडाको अध्यक्षज्यूले चाहिँ भन्नुहोला, त्यो पनि वास्तवमा चाहिँ यसलाई चाहिँ एकपटकलाई चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने म चाहिँ राख्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन वास्तवमा चाहिँ यो जुन अघि हाम्रो राजेन्द्रजीले वास्तवमा चाहिँ यो मिडियाको चाहिँ कुरा गर्नुभयो, यो मिडियाले यहाँहरूले चाहिँ कुनै एउटा चाहिँ लेख अथवा समाचार चाहिँ आउँदाखेरि कसैलाई चाहिँ खुइलाउन अथवा कसैलाई चाहिँ भन्नाले सपोर्ट गर्ने चाहिँ हिसाबले यदि चाहिँ ऊ चाहिँ भयो भने रियलमै वास्तवमा त्यसले चाहिँ जुन भनौँ न एउटा मिडियाले दिने जुन म्यासेज चाहिँ वास्तवमा चाहिँ सही म्यासेज चाहिँ जाँदैन र मान्छे आम पब्लिकलाई पनि वास्तवमा चाहिँ एउटा चाहिँ पर्सेप्सन चाहिँ बनाउनलाई एउटा चाहिँ ऊ चाहिँ हुने भएको हुनाले वास्तवमा उहाँले अघि माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो, वास्तवमा त्यो राजेन्द्रजीको चाहिँ जुन भनाइ जुन एउटा टची जुन पोइन्ट चाहिँ भन्नुभएको थियो, म पनि वास्तवमा चाहिँ म यो सबै पत्रकार सिनियर साथीहरू हुनुहुन्छ, यहाँहरूको चाहिँ हरेक जुन यहाँले दिने चाहिँ म्यासेज चाहिँ एकदम भन्नाले त्यही लाइनमा जुन अघि यो पुरस्कारको चाहिँ हिसाबमा चाहिँ जुन उहाँले चाहिँ भन्नुभयो त्यही लाइनमा हुनेछ भन्ने कुराहरू चाहिँ म राख्दै मैले अन्त्यमा चाहिँ मैले के भन्न चाहेँ भने हाम्रा भन्नाले सरकार अन्तर्गतका चाहिँ जुन एउटा निकायहरू मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, मन्त्रालय र अरू नियमनकारी निकाय बिच चाहिँ एकदम समन्वयकारी चाहिँ भूमिका चाहिँ गरेर बजेट र सरकारको स्पिरिट अनुसार डाउन the line चाहिँ काम चाहिँ भयो भने वास्तवमा छोटो समयमा हामीले धेरै राम्रो रिजल्ट लिन सक्छौँ भन्ने मेरो एउटा चाहिँ विश्वास चाहिँ रहेको छ। यही कुरा राख्दै म पुनः एकपटक चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो एउटा चाहिँ मिटिङ भएको हुनाले मैले उहाँलाई अनुरोध चाहिँ गरेको थिएँ मलाई पहिला बोल्न दिनुहोस् भनेर। यही कुराहरू राख्दै म यो भनाइबाट चाहिँ यहाँ बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो समग्र रूपमा अटो क्षेत्रलाई जुन तरिकाले छायाङ्कन गरिदिनु भएमा म हाम्रो नरबहादुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन तरिकाले नाडाको मेम्बर्स र सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूको इच्छा अपेक्षालाई प्रष्टीकरण गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम नाडाको लागि एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने अर्थको एउटा ठुलो हिस्सा अटोमोबाइल क्षेत्रले समेटिएको छ र यो क्षेत्र नै हाम्रो लागि एकदम जरुरी रहेको छ। त्यसैले हाम्रो मेनुका म्यामले भन्नुभएपछि हामी सहकार्य गर्न उत्सुक पनि थियौँ। एफएनसिसिआईका अध्यक्षज्यूले एउटा कुरा राखिदिनु भयो, त्यसलाई म अलिक प्रस्ट्याउन पनि चाहन्छु, अलिकति गहिराइमा बताउन पनि चाहन्छु। सरकारले नीति तथा कार्यक्रममा यो कुरा प्रष्टसँग राखेको थियो कि अब आउँदो दिनमा युरो 6 तिर जान चाहन्छौँ भन्दाखेरि यो एउटा स्वीकार्य बुँदा पनि हो। हामी यो चिजलाई कता कता प्रोत्साहन पनि गर्छौँ। हाम्रो एक मात्र माग छ जो बिस्तारै बिस्तारै सरकारले सच्याउँदै आएको छ। हामी सबैलाई एउटा चिज अवगतै छ, नेपालमा नीति र पोलिसिजहरू कसरी बन्ने गरेको छ। बिहान उठ्दाखेरि बल्ल थाहा पाइन्छ कि ए यो नीति आएछ भन्ने। यो चिज सुधारिँदै आएको छ। हो, अहिले विभिन्न चरण विभिन्न माध्यमबाट थाहा हुन्छ कि अब आउँछ है भन्दाखेरि। आज यो कार्यक्रम पनि हामीले लक्षित मौद्रिक नीति गरे तापनि झट्टै हिजो थाहा भयो कि मौद्रिक नीति आज आउँदैछ। त्यो चिजले गरेर एउटा अन्यलता सिर्जना भयो। हो, हामीले हाम्रो मागहरू अगाडि राखिसकेको हुनाले माग कानमा त पुग्यो होला भन्ने आशा छ। युरो 6 को पनि त्यही सन्दर्भमा भन्दाखेरि हामीले युरो 6 राम्रो होइन, युरो 6 मा जानुहुन्न कहिले पनि भनेका छैनौँ। हाम्रो आग्रह एउटै मात्र छ, हामी N+3, N+6, कुनै कुनै कम्पनीहरू त N+12 धरिमा काम गर्ने भएको भएर उहाँहरूले अर्डर जुन दिने गरेका छ त्यो चिजलाई रिस्पेक्ट गरिदिनु पर्यो। किनभने यो काहीँ न काहीँ रूपमा गएर नेपालको पैसासँग जोडिएको छ। हामीले अलरेडी कमिट गरिसकेका पैसा, हामीले अलरेडी भनिसकेका पैसालाई रिस्पेक्ट गर्नुपर्ने जरुरत छ र त्यो रिस्पेक्ट बापत हामीले आयात जुन गर्छौँ त्यसलाई प्रतिबन्ध गर्नुहुन्न, हामीलाई ल्याउन दिनुपर्छ। समय सधैँ माग गरिएको हो, यो समयको कदर हुन्छ भन्ने ठुलो आशा छ। मलाई अत्यन्त गर्व पनि लागेको छ, म एउटा यस्तो संस्थासँग सहकार्य गर्दैछु जसले एजुकेसन, जसले ट्रेनिङ, जसले ह्युमन क्यापेसिटी डेभलपमेन्टलाई एकदमै फोकस गर्छ। यहाँहरूले जुन तरिकाले पुस्तकालय सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, यो भनेको पुस्ता हस्तान्तरणको एउटा ठुलो विषय हो। यो चिजमा नाडा सदैव साथ छ। यो चिजमा हामीले गर्न सक्ने सम्पूर्ण सहयोग सदैव गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ शुभकामना दिँदै म सानो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।